जय भोलेनाथ, जय शम्भु। स्वस्थानी ब्रत कथा श्रवण गराउने क्रममा गर्ने क्रममा आज म 21 अध्यायमा प्रवेश गरिसकेको छु। कति हामीले श्रवण गरिरहेका छौँ, कति आनन्दको कथा श्रवण गर्दै जाँदा आज 21 अध्याय पनि पुगिसकेको छ। हजुरहरूको प्रेम र सद्भावका लागि विशेष सम्मान दिँदै सबैले हातमा पुष्प लिएर पहिला सुरुमा ध्यान गर्नुहोला। हरि ओम श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपद कर्मोपनिषदे गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो। यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितो जबलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभितां सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रिलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशे कथा पूर्ण भवेन्मम। श्री स्वस्थानी परमेश्वरी की जय। प्रिय भक्तवृन्दहरू, हामीहरू हातमा पुष्प लिएर मङ्गलाचरण गरिसकेपछि अब हामी कथामा नै सिधै प्रवेश गर्नेछौँ। अथ एकविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस्ता तरहले रहँदा बस्दा 8-10 वर्ष बित्यो र एक दिन शिवशर्मा ब्राह्मणले आफू हृष्टपुष्ट भएको देखि घर सम्झे। अब यहाँ मात्र बसे के गरौँ, घर जाउँ भनी विचार गरी शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीका नजिकै भने, हे पिता माता, तपाईँहरूको कृपा गर्नाले कन्यादान पाए, म अब यहाँ बसेको धेरै पनि भइसक्यो। घरको रेखदेख र विचार गर्ने कोही पनि छैनन्, आज्ञा दिए घर जाँदो हौँ। यति शिवशर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे ज्वाइँ, यो पनि हजुरकै घर हो, हाम्रो को पो छ र हामी पनि हजुरकै हौँ, सम्पत्ति पनि हजुरकै हो, जान्छु भनी नभन्नुहोस् भने। शिव शर्मा फेरि भन्छन्, हे पिता, त्यसो आज्ञा नगर्नुहोस्, एकपल्ट जान दिनुहोस्, घरको विचार गरी बरु म फेरि चाँडै आउला। मेरो पनि को छ र बाबा पनि तपाईँ, महतारी पनि तपाईँ, इष्टमित्र पनि तपाईँ, हित पनि तपाईँ, गुरु पनि तपाईँ, देवता पनि तपाईँ, सर्वस्व तपाईँलाई मन परेको खान लाउन दिई हित गरी पाल्ने पनि तपाईँ, यस्ता तपाईँलाई छाडी म कहाँ जाउँला। यस्ता गहकिला कुराहरू स्वामी शिव शर्माले आफ्ना पिता शिवभट्टसँग गरेको सुनि गोमा ब्राह्मणले भनिन्, हे स्वामी, जाने मन नगर्नुहोस्, तपाईँ जाने भए मलाई पनि साथै लैजानुहोस्, तपाईँ बिना म कसो गरी रहोली। यति गोमाको वचन सुनि शिव शर्मा भन्दछन्, हे स्त्री, तेरो बालक अवस्था छ, मसँग जान सक्दैनस्, किनभने हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा अनेकौं पशु पन्छीको डर हुन्छ, त आफ्ना इच्छामा रहेकी कहिले घरदेखि ननिस्किएकी सीता भोकले दुःख पाउले सज, त्यसमा पनि मेरो वृद्ध अवस्था छ, कसैले बाटोमा दगा गरी तँलाई हे हरि लैजालान्, यस अर्थले त यहीँ बस, म घर गई खबर बुझी चाँडै आउला, 2 महिनामा त आइपुगुला, 2 महिना भनेको कति दिन हो र? यस्ता शिव शर्माले भनेको सुनि गोमा भन्दछिन्, हे स्वामी, तपाईँ नभई एक घण्टाको पनि म बस्न सक्दिनँ। सीता भोकले दुःख पाउलिस, पर्वत चढ्नुपर्छ, वनमा बस्नुपर्दछ, अनेकौं पशुपन्छीको डर पनि हुन्न भन्नुभयो, हुन्छ भन्नुभयो। तपाईँले दुःख पाए म पनि दुःख पाउने, जो गत तपाईँको उही गत मेरो पनि होला, तपाईँलाई छोडी यहाँ म बस्दिनँ, तपाईँ छोडी जानुभयो भने आत्महत्या गरी मरुली। यति गोमाले भनेको सुनि शिव शर्मा ब्राह्मणले, हे स्त्री, उसो भए तेरा बाबा आमा महतारीसँग बिदा भइया भने। गोमाले पनि पिता आमा मातासँग गई भनिन्, हे पिता माता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस् भनी बिदा मागिन् र शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले, हे पुत्री गोमा, जान्छु भनी नभन्, किनभने हाम्रो वृद्धावस्था भयो, छोरो पनि छोरी भने पनि तिमी नै एउटी नै हौ, तैँले यसो भन्न लागे हाम्रो सवार कसले गर्ला, पानीको पिलाइदेला त नभए चन्द्रमा नभएको रात्रि झैँ हुनेछ, जस्तै रामचन्द्र सीता नहुँदा दशरथ राजाको प्राण गएथ्यो।
त्यही गत हाम्रो पनि हुनेछ। यस अर्थले हामी दुई बुढाबुढीको सेवा गरी सम्पत्तिको रक्षा गरिबस। तेरा श्रीमानलाई जान दे, 2 महिनामा त आइहाल जान्छन्। यति आफ्ना बाबा महतारीका वचन सुनि फेरि गोमा ब्राह्मणी भन्दछिन्, हे पिता माता, स्त्री जातिको सम्पूर्ण तीर्थव्रत दान धर्म आफ्ना पति नै हुन्। पति भएसम्म कुनै तीर्थव्रत दान धर्म गर्नु पर्दैन। सम्पूर्ण श्रुति स्मृति पुराण तपाईँले हेर्नु बुझ्नु भएकै छ। स्त्री जाति भई आफ्ना पतिलाई रिस गरी हेरी डेरी हुन्छ, पतिको वचन नमाने पापिनी हुन्छ, पतिसँग मुख लागे लाटी हुन्छ, पुरुषलाई गाली गरे भगबके हुन्छ, पुरुषदेखि लुकाई खाए कुकुर्नी हुन्छ, पुरुषसित द्रोह गरे गोही हुन्छ भने कुरा शास्त्रमा लेखिएको छ भनेर हजुरले हामीलाई सुनाउनु भएको थियो। यसै अर्थले मलाई नरोक्नुहोस्, ज्ञान दिनुहोस्। अझ विशेष गरी मेरो श्रीमान वृद्ध भएका छन्, म नभए बाटोमा को सम्भार गर्ला? फेरि संसारमा कसैका पनि बढेकी छोरीले माइत बस्नु ठिक हुँदैन, बरु फेरि चाँडो आउला। यसरी गोमाले भनेपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणले भने, पुत्री उसो भए हामी के भनौँ, जा भनी आँखादेखि बलिन्धारा आँसु खसाली छोरीलाई घर पठाउन र सरसामान कोसेलीहरू बोक्ने भरियाहरूको उचित प्रबन्धन गरी सहर बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्रो गरी लगे भनी डोलीहरूलाई अर्याई शिवशर्मा ब्राह्मण र छोरी गोमा नजिकै गई, हामीलाई नबिर्से, चाँडै I I. छोरी गोमाका सघी साथीहरूले पनि त्यस्तै भने। तब गोमादेवी पनि डोलीदेखि ओर्ली बाबा आमालाई साष्टाङ्ग प्रणाम गरी आफ्ना सघी साथीहरूलाई पनि बसै भनी सबैलाई बिदा भई फेरि डोली चढी त्यहाँदेखि प्रस्थान गर्दै भइन्। हे अगस्त्य मुनि, जसले यो 21औं अध्याय सुन्ला, सुनाउला वा पाठ गर्ला, त्यसलाई पतिव्रता धर्मको ज्ञान भई पारिवारिक सद्भाव प्राप्त भइरहला। श्री स्कन्दे पुराण केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे शिव शर्मा ब्राह्मण स्वगृह प्रस्थानम नाम एकविंशो अध्याय। आहा, कति सुन्दर कथा हजुरले श्रवण गरिराख्नु भएको छ। अब हामीहरू फेरि मङ्गलाचरण गर्नेछौँ अनि आजको कथाको अध्यायबाट पनि आज्ञा चाहन्छौँ। हरि ओम। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालये श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो वर्मणा सन्तु निर्भया अपुत्रा पौत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्या त्वना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वरै नमः। श्री स्वस्थानी देवी की जय। प्रिय भक्तवृन्दहरू, आफूले मात्रै कथा श्रवण गर्ने होइन, सेयर गरेर धेरैलाई सुनाउनुहोला। धेरैजनाले कथा सुनिसकेपछि सेवा अर्पण गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद। टेलिफोन गर्नुभएको छ, मैले तल फोन नम्बर पनि राखिदिएको छु, त्यहाँनिर हजुरहरूले जोडिन सक्नुहुन्छ। म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, जय स्वस्थानी माता।